दार्जिलिङ जिल्ला अस्पतालका कन्टिजेन्ट म्यानुअल कर्मचारी वर्गको समस्या अझै यथावत रहेको छ। यसैले उनीहरूको धरना जारी छ। उनीहरूले शीघ्रै मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्ने योजना पनि बनाएका छन् र मुख्य स्वास्थ्य अधिकारीसित भेट गर्दा पनि समस्या समाधान नभए अनसन सुरु गर्ने पनि उनीहरूले चेतावनी दिएका छन्।
हामी चाहिँ जुन चाहिँ हाम्रो अर्डर त्यो स्वास्थ्य भवनको अर्डर थियो अस्ति, त्यो अर्डर मुताबिक चाहिँ हामीलाई त्यो लागू गरेको छैन, तसर्थ चाहिँ हामी बसेको।
कस्तो लागु गरेको छैन भने के प्रब्लम भइरहेको छ?
हामी त अन्त त्यो 3000मै हामी चाहिँ 3 महिना हामीलाई टाइम दिएको थियो, त्यो 3 महिना अवधि बितेर गयो, त्यसर्थ हामीलाई अहिले चाहिँ छिटोभन्दा छिटो गराइदिए जाओस् भनेर चाहिँ।
कुन चाहिँ डिपार्टमेन्टबाट गर्नुपर्छ? स्वास्थ्य भवनबाटै गर्नु पर्ने हो कि कहाँबाट गर्नु पर्ने?
हजुर हजुर स्वास्थ्य भवनबाट।
कति भयो तपाईँहरू यहाँ बस्नुभएको?
हामी चाहिँ 5 दिन भयो, ए 6 दिन भयो।
के भन्नुहुँदैछ एडमिनिस्ट्रेसनहरूले? तपाईँ बात मार्नुहुन्छ उहाँहरू?
खै केही भएको छैन, आज 6 दिन भयो। उहाँहरूले केही अस्ति चाहिँ फोन नम्बर लगेर जानुभएको थियो डिएमओले, तर आजसम्म पनि केही उयो भएको छैन। हिजो चाहिँ हाम्रो साथीलाई भन्नुहुँदै थियो अरे तिमीहरूको मिटिङ चल्दैछ, त्यो आजभित्रमा के सिएमओसले के खबर ल्याउँछ, अब त्यो चाहिँ अब आजसम्म पर्खिन्छ हामी बेलुका।
सपोज आज पनि राम्रो खबर आएन भने चाहिँ तपाईँहरूको
हामी चाहिँ अब एकताल सिएमओसलाई भेट्छौँ, त्यहाँदेखि डिएमओ सबैलाई भेटेर अब हामी चाहिँ रिले अनसन बस्नुको लागि सल्लाह गर्दैछौँ।
अस्ति तपाईँले भन्नुहुँदै थियो नि लालबत्तीमा हाम्रो फाइल हरायो भनेर, त्यो फाइल कहाँसम्म पुगेर अहिले त्यो फाइलको विषयमा के छ कुराहरू?
हजुर, त्यही फाइल त अहिले त त्यो माथि नै छ, सबै फाइलहरू पाएको छ भन्दैछ हो, यहाँबाट फेरि नयाँ बनाएर पठाएको छ। अब त्यो विषयले चाहिँ उनीहरूले के गर्दैछ त्यो चाहिँ थाहा छैन हामीलाई,
तपाईँहरूको तर्फबाट त्यो फाइल फलोअप गर्नुको लागि कोही मान्छेहरू डेली धाउँदैछ कि धाएको छैन कि के हो?
धाएको छैन। उहाँहरूलाई चाहिँ हामीले अस्ति भनेको छौँ, अब चाहिँ हामी आउँदैन घरिघरि, तपाईँहरूले नै खोजेर हाम्रो फाइल चाहिँ ल्याइदिनु।
तपाईँहरूको चाहिँ अब जम्मा टोटल कतिजना हो?
हामी 26 जना
26जनामा चाहिँ तपाईँहरू चाहिँ पालै पछि रिले बस्नुहुँदैछ कि एकैचोटि बस्नुहुँदैछ?
बसेको छैन, अब चाहिँ सल्लाह गरेर अब पालै पछि 6-6 जना गर्दै बस्ने गरेको, बसेको छैन अहिले चाहिँ टोटल डल्लै बस।
फिलहाल चाहिँ कतिजना चाहिँ बसेको छ अहिले रिले?
यो धर्ना मात्रै दिनुभएको अहिले?
हामी चाहिँ त्यो सल्लाह गर्दैछ, अहिले चाहिँ धरना मात्रै बसिरहेछ। अब सिएमओ आएर चाहिँ के भन्छ, सिएमओको कुरा सुनेर आज बेलुकाभरिमा के भन्छ, आज भोलिभित्रमा
कहिलेदेखि चाहिँ बस्ने सोच्नु भएको छ रिले अनसन? अनि अब चाहिँ
सिएमओ आएर अब के भन्छ सिएमओ डिएमओले त त्यतिन्जेल चाहिँ हामी पर्खिने।
कतिदिन वेट गर्नुहुन्छ सिएमओ र डिएमओ?
अब आज बेलुका आइपुग्छ भन्नुहुँदैछ, अब आज भोलिभित्रमा के भन्नुहुन्छ त्यसको।
यत्रो दिनसम्म तपाईँहरू यहाँ बसिरहनु भएको छ है, डेली डेली नै बसिरहनु भएको छ।
हजुर,
सिएमओहरू चाहिँ केही जोगाजोग तपाईँहरूको केही कुराकानी चल्दैछ? तपाईँहरू
केही चलेको छैन। त्यही त वार्डमा पनि खै के हो अहिलेसम्म पनि अलिकति उयो तल कल बुक त पठाउँदैछ भन्दैछ, तर पनि एउटै अब बिहानको मर्निङ हुनेले बेलुका पनि गरिरहेको छ ड्युटी, त्यसरी मिलाउँदैछ अहिले चाहिँ।
नआउँदा भित्र कतिको प्रब्लम चाहिँ छ तपाईँहरूलाई सुनाउँदैछ उनीहरूले?
प्रब्लम त अब उहाँहरूले चाहिँ सुनाउनु भएको छैन अहिले चाहिँ, तर पनि भित्र साथीहरूले भन्दा चाहिँ अब उहाँहरूले चाहिँ डबल डबल ड्युटी गरेर म्यानेज गरिरहेको छ। अब एउटालाई म्यानेज त्यसरी गराएपछि त उनीहरू त अब एक दिन दुई दिन त गर्ला, तर अब एकै अब पछि पछि त उनीहरू पनि बिमार पर्दै जान्छ, अब त्यस्तो त गर्नु सक्दैन उनीहरूले पनि। तर अब चाहिँ उनीहरूले चाहिँ कस्तो टाइपले गर्दैछ, बिहान अब नाइटले मात्रै गर्दैन डबल ड्युटी, तर मर्निङ गर्नेले इभिनिङ पनि गरिरहेको छ भनेर सुन्दैछ हामीले चाहिँ, तर हामी चाहिँ सोध्नु चाहिँ गएको छैन त्यस्तो।